आमाले आमा बिना कसरी बाँच्ने सिकाउनु भएन, ऋचा शर्मा। नर्भिक अस्पताल नजिकै होटलमा थिइन् ऋचा शर्मा। मध्यरातको 11:30 बजेको थियो। अस्पतालबाट फोन आयो। ऋचाका हात थरथराए। आमालाई भेन्टिलेटरमा राखेको 4 दिन भइसकेको थियो। डराई डराई फोन उठाइन्। चिकित्सकले यति भने, अब आउनु पर्यो। आत्तिँदै अस्पताल पुगिन्। चिकित्सकले उनलाई जिन्दगीकै सबैभन्दा कठोर वाक्य सुनाए, She is no more. दिमाग पुरै हल्लियो, केही सोच्नै सकिनन्। आमाको बेड नजिकै गइन्। नर्सका आँखा रसाएका थिए। आमा निलो कालो, चिसो र सुन्निएको। वरिपरि दिदीहरू थिए, सब डाक्को छोडेर रुन थाले। किन हो ऋचा रुन सकिनन्? सायद उनलाई आमाको अन्त्य पत्यार लागिसकेको थिएन। त्यही बेला अस्पतालको कर्मचारीले भने, 3.5 मिटरको कपडा ल्याउनुहोस्। सेतो र पहेँलो कपडा हात परेपछि बल्ल ऋचालाई सत्यको बोध भएछ। बरर आँसु झरे। पुस 18 गतेको रात थियो त्यो। गत वर्षको दशैंमा ऋचालाई आमाको आशीर्वाद थियो, अर्को वर्ष जोडीलाई नै टीका लगाउन पाऊँ। आमाको चाह पूरा हुँदै थियो। मङ्सिर 21 गते दिपेक्ष विक्रम राणासँग ऋचाको विवाह भयो। तर महिना दिन नबित्दै कहिल्यै नआउने गरी गइन् आमा। आमा रिना देवी शर्मा 65 वर्षकी थिइन्। ऋचाका अनुसार बिहे लगत्तै माइली दिदी राधासँग आमा अमेरिका जाने योजना थियो। भिसा प्रक्रिया मात्र होइन, टिकट पनि लिइसकेकी थिइन्। बिहेको पर्सिपल्टदेखि बिरामी भइन्। अस्पताल घर भइरह्यो। जब चिकित्सकले हवाई यात्राका लागि योग्य भनेर लेखिदियो, आमाको मुड परिवर्तन भएछ। उनले भनिछन्, माघे संक्रान्ति आउँदैछ, ज्वाइँ छोरीलाई टीका लगाएर मात्र अमेरिका जान्छु। दिदी गए पनि साथीको साथमा अमेरिका पठाउन खोज्दै थिइन् ऋचा। तर आमाको जिद्दीको सामु केही लागेन। ऋचाले सुकसुकाउँदै भनिन्, तर माघे संक्रान्तिमा आमाको 13 दिनको काजक्रिया गर्नु पर्यो। कस्तो दुःखद संयोग। विवाह जीवनको सुखद उत्सव, त्यसमाथि प्रसारणरत टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियनको निर्णायक बनेकी थिइन् उनी, जहाँ उनको कामै हाँस्ने। तर त्यति बेला आमाको शोक। दबिएको स्वरमा ऋचाले भनिन्, यस्तो बेला सम्हाल्नै गाह्रो हुँदो रहेछ। डर लागे जस्तो, अत्यास लागे जस्तो हुन्छ। हरेक सन्तानका लागि आमाको माया र मोह, स्नेह अविस्मरणीय हुन्छ। ऋचालाई लाग्छ उनका लागि आमा र आमाका लागि उनी अझ विशेष थिए। पछिल्लो 10 वर्षमा आमालाई कति पटक अस्पताल लगिन्, कुनै गणना छैन, अनगिन्ती। 12 वर्ष अगाडि बुवा बितेपछि आमामाथि एक पछि अर्को समस्या देखा पर्यो। ब्रेन ह्यामरेज भयो, पित्त थैलीबाट स्टोन निकालियो, पाठेघर निकालियो, रक्तचाप अस्थिर हुन्थ्यो। ऋचा आमाको हेरचाहका लागि हर बखत खटिरहिन्। ऋचाकी जेठी दिदी रेखा भक्तपुरमा छिन्, माइली राधा अमेरिका बस्छिन्, साइली राखी जर्मनीमा अनि दाई भारतमा। आमा चाहिँ बालुवाटारमा ऋचासँग बस्थिन्। साथमा थिइन् ऋचाकी 85 वर्ष पुगेकी हजुरआमा। छोरी गुमाएको पीडाले हजुरआमालाई कति पोल्दो हो, सोच्दा मात्र पनि ऋचाको मुटु चेसिन्छ। ऋचाको बिहेका लागि आमा आतुर थिइन्। जब वैशाखमा बिहे हुने पक्का भयो, आमामा खुसी होइन, निराशा छाउन थाल्यो। ऋचा भन्छिन्, सायद आमालाई एक्लोपनको भयले सताएको हुनुपर्छ। उहाँलाई कुनै कुरामा खुसी नै हुन छोडिसकेको थियो। एक खालको डिप्रेसन थियो कि जस्तो लाग्छ। बिहेको लागि कपडा गरगहना किन्न सुरु भयो, तर आमालाई वास्तै थिएन। बरु बिहेका लागि अमेरिका र जर्मनीबाट छोरी आउने भएपछि चाहिँ उत्साहित थिइन्। एक्लोपन होला भनेरै छोरीहरूले योजना बनाएका थिए, घरि अमेरिका घुमाउने, घरि जर्मनी, नेपालमा चाहिँ कहिलेकाहीँ मात्र बस्ने। ऋचा सुनाउँछिन्, हामी 4 छोरी बाहेक कुनै रात एक्लै नराख्ने सल्लाह गरेका थियौँ। तर बिहे नजिकिँदै गएपछि आमालाई रोगले च्याप्दै लग्यो। आमाको भित्री मनको व्यथा बुझेरै ऋचा भन्ने गर्थिन्, आमा बिहेपछि केही परिवर्तन हुन्न, तपाईलाई केही पर्दा म सधैँ सँगै हुन्छु। आमालाई पत्यार लाग्दैनथ्यो। उनी भन्ने गर्थिन्, अर्काको घर गएपछि कहाँ त्यस्तो हुन्छ। अर्थात् छोरीको बिहेपछि कोही हुन्न भन्ने पीर थियो उनलाई। दशैं अगाडि ऋचाले पानी फोटो नामक फिल्म खेल्ने भइन्। रोल्पा र स्याङ्जामा सुटिङ हुँदै थियो।
अरू बेला नयाँ फिल्म खेल्दैछु भन्दा आमा दङ्ग पर्थिन्, तर त्यति बेला उनको मुहारमा उदासीपन छायो। सिधै नभने पनि बिहे अगाडि त्यति टाढा जान लाग्दा आमालाई खल्लो लागिरहेको ऋचाले महसुस गरिन्। 3-4 दिन मनाउन खोजिन्, तर आमामा खुसी छाएन। आमाको मन दुखाएर फिल्म खेल्न मन लागेन। अन्तिम समयमा फिल्म छोडे, ऋचा भन्छिन्। जब यो कुरा सुनाए आमा बेडबाट उठेर नाच्नुभयो। बिहेको 2 दिन अगाडि पार्क भिलेजमा पार्टी थियो। आमा बल्ल तल्ल पुगिन्, तर रमाउनै सकिनन्। कोठामा हिटर बालेको थियो, तर उनी चिसो भए मात्र भनिरहन्थिन्। मान्छेहरू वरपर देख्दा झर्को माने झैँ गर्थिन्। ऋचाका अनुसार त्यति बेला माइली दिदीलाई आमाले किन यहाँ मान्छेहरू आएका भनेर सोधिछन्। उनले छोरीको बिहे हुँदैछ भनेर समेत भुलेछिन्। ऋचा भन्छिन्, ब्रेन ह्यामरेज भएकाले बेला बेला आमाको स्मरण शक्ति हराउँथ्यो। त्यति बेला चाहिँ दिमागमा अक्सिजन कम भएछ। यता बिहे छ, अर्कातिर आमाको स्वास्थ्य बिग्रँदो छ। बडो सकसमा थिइन् ऋचा। धन्न त्यति बेला आमाको ख्याल गर्न दिदीहरू थिए। ऋचाको रगतमा हेमोग्लोबिनको कमी थियो, त्यसैले आमा दैनिक एउटा अनार छोडाएर खुवाउँथिन्। बिहेको दिन पनि टीका लगाउँदा ज्वाइँलाई भनिछन्, अरू केही नभए पनि अनार चाहिँ दैनिक खुवाउनु है। त्यसको पर्सिपल्ट उनलाई नै निमोनिया भएर अस्पताल भर्ना गर्नु पर्यो। अमेरिकाको टिकट क्यान्सल गरियो। एक सातापछि ऋचा आमासँगै बस्न थालिन्। दम बढिरहेको थियो। आफूसँगै भएपछि आमामा आत्मविश्वास बढेको महसुस गर्थिन् उनी। त्यसैले सकेसम्म आमाकै साथमा बस्थिन्। पुस 12 गते शनिबार कमेडी च्याम्पियनको सुटिङ थियो। घरबाट निस्कने बेला आमालाई भनिछन्, अब पर्सि आउँछु। आमाले फ्याट्ट सोधिछन्, मलाई केही भयो भने त बिचमै पनि आउँछौ नि? मनमा चिसो नपसेको होइन, तर ह्या के यस्तो कुरा गरे भन्दै ऋचा घरबाट निस्किन्। नभन्दै यस्तै भयो। आइतबार घरमै आमा लडिछन्। अस्पताल लैजान हतार हतार पतिसहित पुगिन्। अरू बेला ढोकाबाट आमा सहजै निस्किन्थिन्। त्यो दिन निस्कनै सकिनन्। ज्वाइँले बोकेर गाडीमा राखे। त्यसपछि त्यो घर कहिले फर्केर आएनन्। आइसियुमा राखेपछि अमेरिका र जर्मनीमा रहेका दिदीहरूलाई खबर गरिन्। उनीहरू पर्सिपल्टै आइपुगे। तर ऋचाका दाइले बिहेपछि भारत जाने बेला नागरिकता र पासपोर्ट नेपालमै बिर्सेछन्। फ्लाइटमा आउन पाएनन्, रेलमा आउनु पर्ने भयो। उनी आइतबार बिहान आइपुग्ने भए। शुक्रबार राति आमाले संसार छोडिसकेकी थिइन्। आमालाई पहेँलो कुर्ता सुरुवाल खुब मन पर्थ्यो। बिहेपछिको पार्टीमा लगाउन ऋचाले त्यस्तै कुर्ता किनिदिएकी थिइन्, तर बिरामी भएकाले पार्टीमा आउन सकिनन्। अस्पतालमा बितेपछि घरबाट त्यही कुर्ता ल्याएर लगाइदिन् ऋचाले। दाह संस्कार गर्दा पनि त्यही कुर्ता। अरू मान्छेहरू कपडा खोल्नुपर्छ।